कसरी देशको अवस्था यसरी नाजुक र जर्जर भयो, कसरी यो देशमा यो लोकतन्त्रमा पनि अधिकार पहिचान हामी पाएनौँ। हामी आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि यो देशमा लड्दा लड्दै पनि हामीले केही पनि प्राप्त गर्न सकेनौँ। यसको कारण के त? यो राष्ट्रिय मुक्ति क्रान्तिले त्यो पनि निष्कर्ष निकालेको। राष्ट्रिय मुक्ति क्रान्तिले यो देशमा 270 वर्षमा किन उत्पीडन परेको जनताले अधिकार पाएन, किन हामीले यो जनता पीडितका पीडित नै रह्यो, यसको मुख्य कारण के त? यसको मुख्य कारण एउटै हामी पत्ता लगायौँ। हामी उत्पीडन परेका जनता, हामी छुट्टा छुट्टै लड्यौँ, लड्नु त लड्यौँ, सङ्घर्ष त गऱ्यौँ, तर छुट्टा छुट्टै लड्यौँ। हामी मधेस छुट्टै लड्यो, लिम्बुवान छुट्टै लड्यो, तामसालिङ छुट्टै लड्यो, नेवा छुट्टै लड्यो, मगरा छुट्टै लड्यो, थारू थरुवा छुट्टै लड्यो, सबै हामी छुट्टा छुट्टै लड्यौँ। छुट्टा छुट्टै लड्दाखेरि शक्ति निर्माण भएन, हामी कमजोर भइदियौँ र डिभाइड एन्ड रुल, फुट डालेर शासन गर नीति राख्ने यो नस्लवादीहरूको योजना सफल भयो, यिनीहरूको षड्यन्त्र सफल भयो र हामी कमजोर भयौँ। हामी उत्पीडन परेका देशवासी, हामी हिमाल पहाड तराईमा मधेसमा बस्ने, हामी उत्पीडन परेका जाति जनजाति, यहाँ हामी सबै उत्पीडन पर्यौँ, किनभने हाम्रो शक्ति पुगेन र हामी आफैमा विभक्त भएर शक्ति कमजोर भयो। यो आत्मसात हामीले गरेका हौँ। त्यो आत्मसात गरेको कारणले नै यो राष्ट्रिय मुक्ति क्रान्ति जन्म लिएको। यो राष्ट्रिय मुक्ति क्रान्ति यो उत्पीडन परेको सबै जमातको गोलबन्द के अरे यसको निष्कर्ष नै राष्ट्रिय मुक्ति क्रान्ति हो। र आज राष्ट्रिय मुक्ति क्रान्ति नेपाल जुन जन्म लियो, यो सबै विगतका पीडाहरूबाट सबक लिएर हामी पाठ सिकेका छौँ। त्यो पाठ सिकेर हामी यो देशमा उत्पीडन परेका सबै गोलबन्द भएका हौँ, हामी सबै इकट्ठा भएका हौँ। अहिलेसम्म यहाँका शासकले एक हुन नदिन, गोलबन्द हुन नदिन सबै षड्यन्त्र गरेका छन्। अहिले पनि षड्यन्त्र भइरहेको छ, अहिले पनि षड्यन्त्र छोडेको छैन। यिनीहरू कसरी मिल्छ हेरौँ त। अहिले पनि भनिरहेको छ नस्लवादीहरूले संविधान बहुराष्ट्रिय राज्यको रूपमा परिणत गरोस्, यो सबैको अधिकार पहिचान दिने गरी संविधान बनाओस्, त्यसको पुनर्लेखन गरोस्, समयमै सद्बुद्धि आओस्। यो चाहिँ आज राष्ट्रिय मुक्ति क्रान्ति जन्म लिने बेलामा राष्ट्रिय मुक्ति क्रान्ति नेपालले यो कुरा राज्यलाई यो चाहिँ सचेत गराउँदैछ। राष्ट्रिय मुक्ति क्रान्तिले देशमा जनताले खोजेको परिवर्तन राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ। राष्ट्रिय मुक्ति क्रान्तिको नेतृत्वमा यो देशमा जनताले खोजेको परिवर्तन राष्ट्रिय मुक्ति क्रान्ति गरेर देखाउँछ। आज त्यसको लागि हामी जन्म लियौँ। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक दलको रूपमा आज जन्म लिएको छ। म सम्पूर्ण देशवासीलाई बधाई दिन्छु, सम्पूर्ण उत्पीडन परेको सम्पूर्ण जनतालाई बधाई दिन्छु। आज तपाईँको उन्मुक्तिको लागि, मुक्तिको लागि राष्ट्रिय मुक्ति क्रान्ति जन्म भयो। अब धेर छ, अन्धेर छैन। अब एक न एक दिन यो देशमा, यो देशलाई बहुराष्ट्रिय राज्यको रूपमा यो राष्ट्रिय मुक्ति क्रान्तिले स्थापित गर्छ, आफ्नो सभ्यता संस्कृतिको पनि रक्षा गर्छ र यो देशको जुन अर्थव्यवस्था जुन जर्जर अवस्थामा पुर्याइएको, देशलाई कंगाल बनाइएको, हाम्रा करोडौँ नौजवानलाई विदेश चलान गरेका यो नस्लवादी शासकले त्यसबाट नेपाली जनतालाई फेरि घर कसरी फर्किन्छ त्यो अवस्था बनाउने आर्थिक योजनाका साथ राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढ्छ। त्यसैले आज सम्पूर्ण देशवासीलाई यो अवसरमा शुभकामना दिउँ।